भनेर सोध्नु पनि थियो।
भइरहने यार, के गर्नु त नि यार। जब हजारौँ मान्छेले तिमीलाई मुड अफ गराए, नराम्रो कमेन्ट गरे, तिमीले मलाई साथ दियो भनेपछि मैले पनि तिमीलाई साथ दिन्छु, के भएर किन गर्ने डिभोर्स? दर्शकलाई रमाइलो भइरहेछ, रमाइलो भइरहेछ हो कि नै? तिमीले हाम्रो छुट्टा छुट्ने हो। रमाइलो गेम रमाइलो भइरहेको छ, दर्शकलाई मन परेको, अलि जम्ने हामी, जल्नेहरू जल्छन्, हामी चल्ने हो यहाँ, हो कि नै? चियाबाली बी स्ट्रङ मन्नु नदुखाउ ल। पछिल्लो समयमा तिम्रो हाम्रो जोडी देखेर मान्छेको चाका चुर्ना परेको है। के भएन, स्ट्रङ छ, राम्री छ तिमी है, तपाईँ राम्री हुनुहुन्छ। यसरी दर्शकलाई इन्टरटेनमेन्ट दिनुपर्छ है त। माइन्ड नगर, नराम्रो कमेन्ट गर भन्दै गाइस, कसैले पनि नराम्रो कमेन्ट नगर गाइस। कसैले गिफ्टिङ गर भन्दैमा, सधैँ गिफ्टिङ गर भन्दैमा बोयफ्रेन्ड हुँदैन है साथीहरू। म यति क्लोज भएर त चियाबालीले अहिलेसम्म नम्बर देखाएन गाइस, इनबक्समा बोलेको छैन भनेपछि यार गाइस म कसरी पत्ताउनु यार? के थाहा कमेन्ट कुदाउने मान्छेहरू हाम्रो हेटर्सको मान्छे हो भने उनीहरूले पठाएको हो के थाहा? सबै कमेन्ट सत्य पनि हुँदैन गाइस, त्यही भएर
हुनसक्छ। होइन, दुई चारजना मान्छे चाहिँ तपाईँलाई त्यो कमेन्ट लेख्ने चाहिँ पुरै गलत गलत लेखिरहेछ के।
त्यही कमेन्ट पेस्ट गरेर हाले त्यस्तो नगर गाइस प्लिज।
लेखिरहेछ के। याद गर्नु होइन, होइन, थाहा छ मलाई, तपाईँले गलत गलत कमेन्ट पढिरहनु भएको छ के।
होइन, सबै फेरि पेस्ट गर्छन् के, मलाई तिमीलाई जिस्काउन पऱ्यो हो। त्यस्ता कुराले मन नदुख है, रमाइलो जस।
होइन, त्यस्तो होइन, त्यो अर्को मान्छेलाई पनि नराम्रो हुन्छ होइन, त्यसरी त्यो चाहिँ भन्नु हुँदैन कि।
हो नि, अब कसैको गिफ्टको नामसँग जोड्नु त
अब कहिलेकाहीँ जोडिँदाखेरि अनि त्यहाँ कमेन्ट जान सक्छ होइन, नराम्रो बनाउनु हुँदैन कि अरूलाई।
हो नि। हाम्रो योगेशजी हाम्रो पनि सपोर्टर हुनुहुन्छ।
मेरो चाहिँ भनाइ होइन, अब के अरे तपाईँको पनि कति मान्छेलाई त्यतापट्टिको नाम आइरहेको हुन्छ, म कहिले पढ्दिनँ, बुझ्नुभयो नि, कति आएको हुन्छ र पनि पढ्दिनँ। तर तपाईँले त्यो मसँग जुनसँग त्यो मान्छेसँग म महिनाको एकचोटि जोइन हुन्छु त्यो मान्छेको नाम लिएर हुन्छ क्या यहाँ चाहिँ, किनभने म त्यो मान्छेलाई चिनेको पनि राम्रोसँग हुँदिनँ, त्यस्तो केही हुँदैन।
होइन, जलाउन भने हुन्छन् कि कहिलेकाहीँ, अब कहिलेकाहीँ त्यो अफ्रिकाले त्यो धनबहादुर जिस्कायो भन्छन्, कहिलेकाहीँ बद्री विष्टले पट्टायो भन्छन् तपाईँलाई।
हो, त्यही हो। हुँदैन, केही हुँदैन।
कति मान्छेले अब हँसा मजाकलाई पनि भनेका हुन्छन्। त्यस्ता कुरा माइन्ड नगर्नुहोस् है, रमाइलो गर्नुपर्छ, ठिक छ।
हो नि, हो नि, हो नि।
त्यस्ता कुरा
कि अनि तर त्यस्तो हो क्या, पढ्नु चाहिँ हुँदैन, बार बार उनीहरूको नाम नलिनु हो कि, त्यसरी अप्ठ्यारो पर्छ अर्काको होइन, यस्तो हुन्छ किनभने त्यही मान्छेसँग मसँग जोडिएको हुन्छ अनि पछि म कुरा निकाल्यो भने मलाई नराम्रो हुन्छ नि त, त्यही भएर त्यसो नगर्नु।
कसैको हो नि,
म पनि त तपाईँको त्यो पास्टको कुरा लिएर कहिले कुरा निकाल्दिनँ त, म कति लेखेको हुन्छ म निकाल्दिनँ, किनभने म त संयम भएर बोल्छु नि त, त्यही भएर तपाईँ पनि त्यो कमेन्टलाई संयम भएर लिनु क्या।
त्यो छोरी होइन, छोरी मान्छे क्यारेक्टरमा फेरि अनौठो बाटो हुन्छ क्या, त्यसरी गिफ्टहरूको नामसँग जोड्दाखेरि हाम्रो।
अनि त्यही त नि, अनि त्यसरी म त केटी मान्छे हो होइन, मलाई त कति मान्छेले हेरिरहेको हुन्छ टिकटकमा, मेरो कस्टमरले हेरिरहेको हुन्छ नि त, मलाई असर पर्छ क्या, त्यही भएर त्यो मेरोमा को कसको नाम भनेर त नभन्नु, असर पर्छ मलाई,
उहाँ हाम्रो योगेशजी हाम्रो पनि सपोर्टर हुनुहुन्छ, उहाँले पनि मलाई, उहाँ पनि मेरो साथी हुनुहुन्छ।
त्यही भनिरहेको छु।
कसै पनि गिफ्टको नामसँग नजोड्नु गाइस, उहाँको आफ्नो परिवार होला, फ्यामिली होला, जोडिन्छ।
होइन होइन, योगेशजीलाई भनेको होइन, योगी लेखेको हो त्यो, योगेश लेखेको होइन।
होइन, मलाई योगेश पुन भन्यो नि यहाँ।
होइन होइन, योगी भनेको किनभने योगी चाहिँ साथी हो, योगेश कोही पनि छैन, मेरो गिफ्टर पनि छैन, मसँग कोहीसँग नि योगेश छैन, बुझ्नुभयो?
ए योगेश पुन्जी हुनुहुन्छ, पागल
योगी लेखेको, तपाईँले योगेश। हजुर,
योगेश पुन्जी हुनुहुन्छ क्या।
अहिले अघि भर्खर म योगी भन्ने एउटा हुनुहुन्छ, म दुबईमा बस्नुहुन्छ होइन, भर्खरै चिनेको मैले, कहिले काहीँ मात्रै गेम खेल्छौँ, त्यो महिनाको एक दुईचोटि मात्रै हो गेम खेल्ने, अनि उहाँसँग जोडिएको थिएँ, उहाँको नाम लेखेको योगी हो।
होइन, केही छैन। के भन्छ है, अब तपाईँ हाम्रो यो फ्रेन्डसिप सम्बन्ध सधैँ राम्रो होस्। सानो सानो कुराहरूले मान्छेले तपाईँ हामीलाई खुट्टा तान्न धेरै मान्छे आउँछन्, सुरु भइसक्यो। किनभने तपाईँलाई जुन ठाउँमा हुनुहुन्छ अहिले धेरै मान्छे तपाईँ माथिल्लो स्थानमा पुगिसक्नुभयो, अनि त्यही मान्छे खुट्टा तानिन्छ जुन मान्छे माथिल्लो स्थानमा छ। त्यही भएर अब खुट्टा तान्ने कुरा भइरहन्छ, तर मेन भनेको तपाईँ हामी अन्डरस्ट्यान्डिङ हुनुपर्छ। अब
हो, तपाईँ र हामीमा हुनुपर्छ, तर तपाईँ चाहिँ बार बार त्यो मान्छेहरूको चाहिँ नाम नलिनु क्या, मलाई असर पर्छ, किनभने म जोडिँदाखेरि उनीहरूलाई त्यो लेख्छन् क्या, तपाईँको कुरा यस्तो गर्दै थियो भनेर लेख्छन्, त्यो नलेख्नु, नपढ्नु त्यो नाम भनेको।
जिस्काएको मेरो यहाँ जिस्काएको क्या यहाँ, त्यही भएर मुड अफ गरेको है।
अनि तपाईँको पनि त्यहाँ यहाँ कति केटीको नाम लेखेको हुन्छ, म पढ्दिनँ त, म किनभने त संयम भएर बोल्छु क्या।
हिजो के के कलेक्सन भन्यो भने मैले त लाइभ काट्ने।
यहाँ ऊ पनिसमेन्टको लागि भनेको थियो कि, तर मैले झट्टै पढेको मात्रै हो त्यो, किनभने मैले त्यसरी भनेको होइन, त्यो लेखेको थियो क्या, त्यो पनिसमेन्टको रूपमा हो नि त त्यो त।
के छैन, के छैन, के छैन। चियाबाली ल 1 बज्यो है, 1 बज्यो। तिमीले माइन्ड फ्रेस गरेर राम्रोसँग लाइभ बस है, कसैले नराम्रो कमेन्ट गर्ला, त्यस्तो नगर।
होइन, मलाई नराम्रो बनाउनु खोजिरहेछन् कि तपाईँ त के अरे तपाईँलाई कमेन्ट गरेर, किनभने म त संयम भएर बोल्छु नि त, अनि तपाईँ त बोल्नुहुन्न, त्यो भएर त्यो भएको कारणले तपाईँलाई चाहिँ उचालिरहेछन्, किनभने त्यो जुन जुन नाम लिइरहेछ नि, हो त्यो तपाईँ बोल्नु भएको छ त, भोलि पर्सि हेर्नु, याद गर्नु, तपाईँलाई असर पर्छ त्यो कुराले।
केही छैन, माइन्ड नगर्नु है। ल, मैले पनि कहिलेकाहीँ नाम लियो होला, मलाई पनि माफ गरिदिनु ल।
तपाईँ जुन जुन नाम लिइरहनु भएको छ नि, अस्ति त्यहाँ ग्रुप भएर तपाईँको कस्तो नराम्रो गरिरहेको थियो, मैले खुद मोबाइलबाट हेरेको, त्यहाँ मेरो नाम आइरहेछ, मैले केही बोलेको छुइनँ र पनि मेरो नाम आइरहेछ, किन तपाईँसँग जोडिएर आएको छ कि।
केही छैन चियाबालीजी, माफ गर्ने है।
त्यही भएर तपाईँ पनि नलिनु, किनभने केटीको नाम यसरी नजोड्नु, अरूले लेखे पनि नजोड्नु, म त बोल्दिनँ त्यसरी होइन अर्काको नाम, त्यही पनि त्यस्तो हो।
ल चियाबाली, छुट्छु ल, माइन्ड नगर ल। राम्रोसँग बस्नु। कति बेलासम्म सुत्छु?
हजुर?
कति बेलासम्म सुत्नुहुन्छ?
म त 3 बजे, 2:30 बजे।
ल, म त जान्छु ल। लास्टमा सरी है चियाबाली, माफ गर है।
होइन होइन, पर्दैन तपाईँले माफ। अब चाहिँ याद गरेर बोल्नु, किनभने असर अरूलाई पर्छ, मलाई पर्दैन होइन।
होइन, जब म त हाँसो मजाक भन्दा कहिले यसो उनी बित्तिकै
नगर्नु। त्यहाँ व्यक्तिगत होस्टको नाम छ, भोलि नराम्रो मात्रै भइन्छ त्यो। होस्टको नाममा त्यसरी नगर्नु, बरु बाहिरी बाहिरी जिस्किनु, बाहिरी कुरामा होस्टको नाम लिएर चाहिँ कहिले पनि नबोल्नु।
मैले कति बेला होस्टको नाम ल्याएँ?
अनि त्यो सबै अनि होस्टको नाम लिएर बोलिरहनु भएको छ अनि।
कति बेला?
अनि बद्री बिष्ट को हो त अनि? होस्ट होइन त यहाँ?
ए बाबा, जिस्काको चिया, उहाँ त मेरो एकदम असल साथी हो।
असर पर्छ कि तपाईँ, असर पर्छ, पर्सि मलाई जोड्दाखेरि नराम्रो बनायो भने।
उहाँले त म थाहा, तर उहाँले चाहिँ मलाई एकदमै अन्डरस्ट्यान्डिङ हुनुहुन्छ। जिस्क म त उहाँले मजा गरेको बुझ्नुहुन्छ हौ, उहाँ त एकदम मेरो असल साथी हो नि त।
होइन होइन, अनि अरूले त मलाई नराम्रो लेख्छ नि त फेरि।
म त जिस्काएको के।
मलाई पनि असर पर्छ।
जस्तै कि हाम्रो धनबहादुर हुनुहुन्छ नि, अफ्रिकन ब्रदर, उहाँसँग हाँसो मजा गरिरहन्छ, उहाँले माइन्ड गर्नु त्यस्तो त, म त जसले माइन्ड गर्दैन उसको नाम त लिन्छु कि, अरूको त लिन मलाई अप्ठ्यारो लाग्छ। उहाँहरूको चाहिँ नाम लिन्छु कि, त्यही भएर त्यस्तो कुरामा उ नगर, माइन्ड नगर, म सम्हाल्छु नि, तिमी टेन्सन नलिनु यार।
नलिनु क्या, यदि थाहा पाइसक्नु भयो होला, कतै भिडियो आउट हुन्छ, कसले देख्छन् होइन, इत्रु इत्रु छ जब टिकटक होइन, नेपालको त इत्रु इत्रु त छ नि, सबै थाहा हुन्छ, मलाई नराम्रो हुन्छ, त्यही पनि म कति भइसक्यो जोडिएको छैन होइन, ए यिनीहरूले मेरो कुरा उछाल्दा रहेछन्, मेरो कुरा गर्दो रहेछन् भन्ने बुझिन्छ, नराम्रो हुन्छ मसँग होइन।
टिकटकमा हाँसो मजा चल्छ कि, माइन्ड नगर नि, दर्शकहरू रिसाइसके।
नाम तोकेर भन्न भएन नि त अर्काको।
ए बाबा, हाँसो मजाकलाई हाँसो मजाकले लिने हो कि? तिमीले पनि त कहिले काहीँ मलाई जिस्काउँछ, म त मजाक रूपमा लिन्छु त यार।
तपाईँले अति गर्नुहुन्छ नि, मैले पनि नाम लिन्छु, नभए म त्यसरी नाम लिन्न नि कसैको। मैले तपाईँको पनि कतिवटा केटीसँग के अरे जिस्किरहनुहुन्छ, म कुन यहाँबाट हेर्छु र पनि म कहिले नाम लिन्छु?
ल्याउनु त, के हुन्न?
म त लिँदिनँ क्या, म अर्काको त्यो, म अरूलाई अरूसँग जोड्ने मान्छे नि होइन, म लिन्न, किन लिन्छु र?
यार, दर्शकले मन दुखाउनु तिमी भन्दा यार।
होइन होइन क्या, नलिनु, अबदेखि चाहिँ नलिनु, मलाई पनि हर्ट हुन्छ, अर्को व्यक्तिलाई पनि हुन्छ होइन। जुन चिज होइन त्यो चिजको धेरै उछाल्नुहुन्न त्यो।
के भनौँ मैले त्यसो भए? ल चियाबालीजी, छुट्छु ल, बाई, गुड नाइट ल।
हजुर, हुन्छ।
भोलि भेटौँला है। बाई।
हस् हस् हस्, हुन्छ रोबिनजी। मलाई चाहिँ अब मैले निकाल्दिनँ, म त आफ्नो ठाउँमा सही छु नि त, म त उहाँको नाम कहिले पनि निकाल्दिनँ मेरो मुखबाट, उहाँलाई कहिले पनि उहाँको बारेमा बोल्दिनँ। अनि त्यही पनि उहाँहरू निकाले निकाले गर्नुहुन्छ। मलाई त हो सब, म आफू गलत छुइनँ मेरो बोलीमा, त्यही भएर मलाई चाहिँ त्यस्तो लाग्छ है। रमाइलोको अर्काको नाम लिएर रमाइलो होइन नि त, त्यस्तो हो नि त। अर्काको नाम लिएर अर्कालाई गिराएर त्यो रमाइलो मान्ने मान्छे कहिले पनि राम्रो होइन। बिग्रिने हो क्या तपाईँलाई मैले यहाँ चुम्मा गर्दैमा म बिग्रिँदैन, बुझ्नुभयो? तर तपाईँको गालामा गर्नु र मैले यहाँ गर्नुमा धेरै फरक पर्छ। यहाँ जिस्किँदैमा कोही कसैको हुँदैनन्, फिल्ममा जिस्किँदैमा एकछिन नाच्दैमा केही पनि हुँदैन, बुझ्नुभयो? असली व्यवहारमा गर्ने कुरा हुन् यीहरू। बिग्रिने कुरा भनेको असली लाइफमा गर्ने कुरा हुन्। असली लाइफमा म को हो भन्ने कुरा आउनुहोस् असलमा बुझ्नुलाई, म को मान्छे, कस्तो मान्छे हो भनेर, मेरो स्ट्रगल के हो भन्ने कुरा आएर बुझ्नु होला। टिकटकमा एकछिन हाँसेर, तपाईँ एकछिन जिस्किँदैमा म त्यही हो भन्न मिल्दैन, बुझ्नुभयो नि? म के को लागि गरिरहेको होला भन्ने कुरा पनि बुझ्नुपर्छ। पहिला कसैले गल्ती गर्नुभन्दा अगाडि सम्झाइरहेछ, नगर्नुहोस् यो काम राम्रो होइन भन्दाखेरि तपाईँ त्यही काम गर्नुहुन्छ दोहोऱ्याएर? त्यसको एन्सर दिनुहोस् पहिला। तपाईँले कसैलाई यो यो भनेर उसलाई मन दुखिरहेछ भने के तपाईँ त्यसै अझै नाम निकालिरहनुहुन्छ पछि पनि?
मैले के कुरा गरिरहेको छु रोबिनजीलाई थाहा भइसक्यो, तपाईँलाई थाहा छैन तर उहाँले थाहा पाइसक्नुभयो। राइट हो नानु रे। भने टिकटकमा हाम्रो जोडी मन पराएर चाहिँ उचाल्ने मान्छेहरूले आइरहेछन् के, यहाँ उचालिरहेछन्। त्यही भएको कारणले गर्दाखेरि नउचालिनु भनिरहेको छु मैले उहाँलाई। मान्छेले हाम्रो चाहिँ नजर लगाइरहेछन्, नराम्रो बनाउनु खोजिरहेछन्, तपाईँ त्यसरी नाम नपढ्नु, नराम्रो बनाउनु सक्छन् यो कुराले, के अरे यस्तो यस्तो भइरहेछ भनिरहेको छु। उहाँलाई पनि थाहा छ त्यो कुरा, मलाई पनि थाहा छ त्यो कुरा। तर अब भ्युवर्सले गर्नु खोजेको काम त हामीले पुरा गर्न दिनु भएन नि त। हामीलाई के राम्रो हुन्छ त्यही गर्न पर्यो। त्यही भएर त्यो भन्ने हो कि